म यो पर्यटकको राजधानीको वडा नम्बर 6 मा छु। यहाँ विगत लामो समयदेखि यहाँका स्थानीय जनताहरूले शास्ति भोग्नु परेको छ। यो दीर्घकालीन यहाँ मिनी फेवातालै यहाँ बनेको देख्न सक्नुहुन्छ। यो समस्यालाई लिएर यहाँका स्थानीयहरू पटक पटक सम्बन्धित निकायमा गए, तर यस्तो बेजोक लगभग एक दशक भइसक्यो, 10 वर्षसम्म पनि सत्ता फेरिए, सत्ताको नेतृत्व गर्ने फेरिए, तर विडम्बना हेर्नुहोस्, यस्तो दुर्भाग्य छ कि पर्यटकहरू यसरी हिँड्नु परेको छ। तर यो अवस्था चाहिँ यहाँ चाहिँ अझसम्म पनि यसको समाधान हुन सकेको छैन। सम्बन्धित सरकारवाला निकायको सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण होस्। यस्तो छ कि यस्तो बेजोड छ कि यहाँ हेर्नुहोस्, यो अहिलेको मात्रै होइन, यो बारम्बार बारम्बार यो चाहिँ वर्षौँ दिन भइसक्यो। यहाँका नागरिकले चाहिँ प्रदेश सरकार होस् या महानगरपालिका होस् या खातका खात ज्ञापन पत्र बुझाउनु भएको छ, तर सरकारको ध्यान आकर्षण 10 वर्ष भइसक्यो। यो समस्याको समाधान यति सानो हुँदैन भने हामी नागरिकहरूले स्थानीय सरकार, प्रदेश सरकार र नेपालका सरकारहरूसँग कस्तो अपेक्षा गर्नु? यो यहाँ मिनी फेवाताल यहाँ बनेको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यस्तो लज्जास्पद विषय छ कि यो भन्नै धिक्कार लाग्छ कि पर्यटकको राजधानी नाम मात्रै नहोस्, किम्ती छ यो तत्काल समस्याको समाधान होस्। यहाँको यो पानी जम्ने समस्यालाई सञ्चारकर्मी अपिल त्रिपाठीले पनि मिडियाकर्मीहरूले पनि यहाँको पानी जम्ने समस्यालाई चाहिँ उजागर गर्नुभएको छ, तर सम्बन्धित सरकारवाला निकायको चाहिँ ध्यान आकर्षण नै भएको छैन।
तर आजकै कार्यक्रममा अर्को एउटा विषय पनि छ। यो अर्को विषय चाहिँ अलिक रमाइलो खालको विषय छ, तर खासमा यो रमाइलो चाहिँ विषय होइन है। सोच्दै जाने हो भने चाहिँ यो रमाइलो विषय कति पनि होइन। अब भयो चाहिँ के भने बर्खा लाग्यो, अब पोखरामा यसै पनि पानी र अर्को कुनै के को भर हुँदैन भन्ने गरिन्छ, भन्ने चलन छ। हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ है। फेरि अब बर्खा लागेपछि पोखरामा त पानी पर्छ, पर्यो, झ्याम झ्याम पोखरामा पानी पर्यो। अनि पोखराको फेवाताल नजिकै एउटा सडक छ जहाँ पानी परेपछि अर्को सानो फेवाताल बन्दो रहेछ। फेवाताल उतापट्टि भयो, त्यो फेवाताल नजिकैको सडकमा पानी परेपछि चाहिँ अर्को नयाँ फेवाताल बन्ने, त्यस्तो खालको विशेष विशेष खालको सडक पोखरामा छ। अब झम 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 पानी पर्यो, सडकमा ताल पर्यो, अनि केही स्थानीयले चाहिँ सडकमै कायाकिङ चलाइदिए। ल हेर्नुहोस् है, सरर आहा गर्छ, नेपालले चान्स पाएपछि त गर्छ। स्मार्ट सिटी बनाउने भनिएको पोखरा, पोखराको पनि प्रमुख पर्यटकीय केन्द्र लेक साइड। अब लेक साइडमै सडकको यो हालत छ भने अन्त के होला? अब यो सडकमा स्थानीयले कायाकिङ चलाएको विषय त सामाजिक सञ्जालमा भाइरल नै बन्यो, विभिन्न मिडियाहरूको न्युज नै बन्यो। अब मिडियामा आइरहेका यी समाचारहरू त भाइरल भएको त्यो दृश्य देख्दाखेरि चाहिँ त्यहाँका वडाध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्यो होला? रमाइलो, दिक्क, ठिक्क, नाचौँ नाचौँ, हाँसौँ हाँसौँ, पौडौँ पौडौँ, कस्तो? यो विषय पनि आजकै कार्यक्रममा हामी उठाउँदैछौँ। सबैभन्दा पहिला आजको पहिलो विषय।
यहाँ मिनी फेवाताल यहाँ बनेको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यस्तो लज्जास्पद विषय छ कि यो भन्नै धिक्कार लाग्छ कि पर्यटकको राजधानी नाम मात्रै नहोस्, किम्ती छ यो तत्काल समस्याको समाधान होस्।